बिहानको 8-9 बज्दा पनि मौसम हाम्रोतिर मात्रै यस्तो हो कि हजुरहरूतिर पनि यस्तै हुन्छ भन्नुहोस् त साथीहरू। आज भने हाम्रो गुठीको मिटिङ छ, त्यही भएर ढम्बुवा र म भने निस्केको। ढम्बुवालाई लिन भने दाई आइपुग्नु भयो, मलाई लिन भने एकैछिनमा भाइ आउँदैछ। घर नजिकै शिवजीको मन्दिर छ, बिहान बिहान घन्टी र शङ्ख बज्छ अनि म भने सधैँ प्रणाम गर्छु। ल मलाई पनि लिनको लागि मेरो भाइ आइपुग्यो। यस्तो मौसममा हिँड्नको लागि यति गाह्रो हुन्छ नि, मैले त्यही भएर टोपी पनि लिएर आएको छु है त साथीहरू। बिहान बिहान ट्र्याक्टर चलाउनेलाई नै कति गाह्रो भयो होला, हेर्नुहोस् त मेरो हात बाइकको पछाडि बस्दा त यस्तो भएको छ। धन्न न्यानो ट्र्याक र जुत्ता भने लाएर हिँडेछु। ढम्बुवा पनि बिचरा जाडोले कुक्रुक्क पर्नु भएको छ, हेर्नुहोस् त। अरू त त्यस्तै हो गाइस, यो नाकको टुप्पो चाहिँ आइसको डल्लो जस्तो भएको छ है, चिसो। हाम्रो यो पृथ्वी हाइवेबाट यति राम्रो माछापुच्छ्रे देखिन्थ्यो, तर आज भने देखिएको छैन। हेर्नुहोस् त यस्तो मौसम छ। जे होस् यस्तो चिसो मौसममा पनि हामी ल बल्ल बल्ल गरेर हामी आइसक्यौँ, लगभग सबैजना आइसक्नु भए जस्तो छ। मिटिङमा चम्बुवा ढम्बुवा दाईहरू सबैजना कुरा गरिरहनु भएको छ, आफू त सानो मान्छे बोल्ने कुरा भएन। मिटिङ सकाएर बाहिर यस्तो निस्केको त बाहिर त भाइ बहिनीहरूले त माछा समातेर ल्याएछन्। हेर्नुहोस् त गाइजहरू, भोटी माछा। हाम्रोतिर त 12, 1, 2 नबजिन्जेलसम्म त मौसम यस्तै हो, जति जति समय बित्दै जान्छ झन् झन् अँधेरो हुँदै जान्छ। फाइनली साथीहरू म घर पनि आइपुगेँ। मलाई फेरि घर आउने बित्तिकै मेरो घरको फुलहरूले स्वागत गर्छन्। जे होस् बिहानको मेरो यात्रा एकदमै रमाइलो र चिसो भयो। हजुरहरू आफ्नो सुरक्षित रहनुहोला, ख्याल राख्नुहोला। अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। Bye bye guys, have a nice day.